ल कस्तो काम गर्ने फिस हौ त्यो नि 50,000 झन् काम गर्ने मान्छेले उल्टो पैसा पाउनु पर्नेमा काम गर्ने मान्छेले उल्टो पैसा दिनुपर्ने के खाले पारा हो यो?
आफ्नै छ नि।
गरिबी।
त्यो भन्दैन त्यो नि पछि खानु।
लाम्टा चुप लाग है।
त झ्याप्प लाएर चाहिँ म स्वागत गर्न चाहन्छु। Welcome back to my channel. And अर्को रियाक्सन भिडियोमा, यो रियाक्सन भिडियो चाहिँ मिडल क्लास प्रब्लम भन्ने भिडियोमा चाहिँ मैले रियाक्सन गर्न गइरहेको छु। यसको ओरिजिनल भिडियो चाहिँ तपाईँले जेरी लिम्बू च्यानल सर्च गरेर हेर्न सक्नुहुन्छ र यसको क्रेडिट पनि जेरी लिम्बूलाई जान्छ। भिडियो चाहिँ मस्त रमाइलो छ, त हामी मस्त हेरिहाल्यौँ है। भिडियो चाहिँ मस्त आनन्द आइहाल्छ। Let's go. के झ्याप्प लाएर अब चाहिँ भिडियो हेरौँ है त। भिडियो मस्त छ, मिडल क्लास लाइफ। ल हामी मिडल क्लास लाइफ चाहिँ कस्तो हुन्छ है त। ल यो भिडियोमा चाहिँ हेरौँ है त। Let's go. Middle class
बाबा
कस्तो हुन्छ हौ पैसा भनेको?
ल बाबा एउटै लुगा छैन हौ, यसो नयाँ लुगा किन्ने पैसा दिनु न।
कस्तो हुन्छ हौ पैसा भनेको? ल।
यो चाहिँ हाम्रो मिडल क्लासहरूको एभ्री मिडल क्लास फ्यामिलीको चाहिँ प्रब्लम हो। ए बाबु मलाई यो चाहियो भन्यो भने कहाँ छ हौ पैसा, पैसा छैन, यो चाहियो, ध्याट मेरो छाला काटेर किन भन्छ नि फेरि। मेरो
मम्मी यसो घुम्न जानुपर्ने पैसा दिनु न हौ।
कस्तो हुन्छ हौ पैसा भनेको? किन घुम्न
कस्तो हुन्छ भने हाम्रो मिडल क्लास कामहरू बोल्ने चाहिँ मेरो दाँत फुकालेर लैजा, धेरै पैसा माग भन्ने गर्थ्यो नि। भने दाँत फुकालेर लैजा, के के चाहिन्छ मेरो दाँत फुकालेर किन भन्थ्यो नि। त्यस्तै क्या।
जानु पर्यो? घरमै बस्न फन फन घुमेर।
मलाई त तपाईँहरूले बाटोमा टिपेर राख्नुहुन्छ हौ।
घरमै कहाँ घुम्न जानु पऱ्यो, घरमै बस्न फन फन घुमेर अरे। त्यही त घरमै घुम्दा पनि हुन्छ।
बाबा हौ हेर्नु न मेरो फोनै बिग्रिसक्यो हौ, यसो नयाँ फोन किन्ने पैसा दिनु न हौ।
ओइ जाटा, तैँले के खोजेको?
ए भाइ भगवान्ले आँखा दिएको छ, त्यो खुलेर हेर्नु सक्दिनँ लुगा खोजेको हो भनेर।
त्यही त हामीलाई भगवान्ले आँखा किन दिएछ अरे? हामीलाई भगवान्ले आँखा हेर्न दिएछ त हामी हेर्दैछ, हेरेर खोज्दैछ भाइ।
आँखा छ भाइ, तर त मेरो घरमा मेरो लुगा चाहिँ किन खोजिरहेको छ?
मेरो घरमा त लुगा पनि हुनु पऱ्यो नि खोज्नु लागि। आज यसो मेरो माइले भेट्न जानु लागेको क्या, अनि यसो सपिङ गरेको।
त समस्या भइहाल्छ। त हाम्रो घरमा लुगा हुँदैन त साथीको लुगा छ त साथीको घरमा गएर खोज्नु परेन। त भिडियो मस्त छ अरे।
हामी क्याफेमा डेट जानु भनेर यसो ठाउँ चाहिँ के खान आएको?
आज म थोरै नटी मुडमा छु कि त्यसैले जङ्गल आएको।
ओहो, बाबुलाई भोका हुन्छ।
यसो अलिअलि हुनु पऱ्यो नि।
हो नि हो, खोइ यता आऊ, छिटो राख।
ले
आज लगाइहाल्नुपर्छ।
के गर्नु भाइ मिडल क्लास।
त्यसैले त धेरै मुख नचला भनेको। सिधै कहाँ जाने जाउँ, मलाई उभो भोक लागिसक्यो।
ए बेबी तिमीलाई भोक लागिसक्यो, अघि भन्नु पर्दैन, झन् तिम्रो लागि एउटा सरप्राइज ल्याएको छु। आँखा बन्द गर त।
बेबी भयो, म आँखा खोलौँ।
बेबी आँखा खोला, मैले त भात खाइसक्नु आँटेँ, जाऊ तिमी खानु।
त्यो गर्लफ्रेन्डलाई भोक लाग्यो भने आँखा बन्द गर्न लाएर दाजुले त भात कपा कप खाइहाल्नु भएछ अरे। हँ कस्तो बोयफ्रेन्ड अरे तिमी?
नलाग्छ खाऊ न, मैले आफ्नै हातदेखि बनाएको हो क्या, खाउ खाउ।
कस्तो यार, तिमी त घरदेखि खाना बोकेर आउँछ, बाहिर खर्च गराइदिन्छ भनेर। लोभी हुनु तर यति साह्रो त लोभी नहुनु नि यार, आफै खाऊ तिम्रो खाना।
ए त्यतिकै
तर अब मिडल क्लासको प्रब्लम चाहिँ अब त हामी लोभी भएर होइन त पैसै छैन त घरबाट के ल्याउँ, घरबाटै बकाएर आउनु परेन त पैसै छैन।
तिमी के लाङ्टा जस्तो रिसाएको, आउन न भात खानु, नखाने भए बेग्लै खाइदिए।
के के लामटा जस्तो कुरा गरे। पैसा भेट है साथी, ल साथीको आउँछ
भेटेको भए गोजीतिर हाल।
भेटेको माल गोजीतिर हाल भनेर त हामी स्कुल पढ्दाखेरि त भोलिहाल्थ्यो। कोही साथीहरूले केही भेट्यो भने ए छोड्दै त्यस्ता कुरा भाइ, भेटेको माल गोजीतिर हाल भनेर हामी पनि हालिहाल्थ्यौँ। कहिलेकाहीँ स्कुल जाँदाखेरि पैसा भेटिन्थ्यो नि, हालिन्थ्यो हालिन्थ्यो।
ऐ कुकुर, 9 बजिसक्यो, उठ्नु पर्दैन?
सपना पो रहेछ।
सपना देख्दै बस्छ अझै, समय सकेर कहाँ पुगिसक्यो।
साला सपना पो रहेछ, सपना पो रहेछ अरे। आफूले एक चाउडहरू आएपछि
तर भनिन्छ बिहानैदेखि सपना पुरा हुनु पर्यो। एकलौटी आइदिउँ त।
ल साथीहरू सपना पुरा भयो कि हो, पैसा भेट्यो त।
भेटे यार भेटे, अब त म पनि रिच किड, बिल गेट्सको भाइ चिल गेट्स।
हेर्नुहोस् दर्शकवृन्द, आजकलको मान्छेहरू
बिलेटको भाइ चिलगेट छ अरे। ल हेर्नु दर्शक पनि आजकलको मान्छेहरू पैसा भेट्यो कि गोजीतिर हालिहाल्छन् भने पत्रकारै अगाडि रहेछ। अब साथीले
भेटाको पैसा फर्काउनु त कहाँ हो कहाँ, उल्टै गोजीतिर हाल्छन्। अर्काको बुढी त छोड्दैनन्, झन् पैसा के छोड्लान् र?
अर्काको बुढी त छ नि त, पैसा के छोड्दै छोड्दैन र हो। अब अर्काको बुढी त हट्दैनन्, अब पैसा त कहाँबाट छोड्ने, भेटेको माल गोजीतिर हाल भयो, भेटेपछि भेटे भेटे के गर्नु, अब घरमा बाबुले पैसा दिँदैन। हामी मिडल क्लासहरूको प्रब्लम है।
कहाँ चोर्यो हौ दाइ मैले?
उफ दर्शकबिन के भन्ने र, आफ्नो पैसा र बुढी सधैँ यस्तो मान्छेबाट बचाएर राख्नु होला। त्यसैले यस्तो मान्छेबाट बच्नको लागि चञ्चले चञ्चले अनि गण्डकी अञ्चले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
चञ्चले चञ्चले नि गर्ने त।
के ज्यादा हेरेको नचुर्छु पैसा।
हो र, सुत्नै भन्नु पर्दैन, त्यसो मैले मिली हिँड्नु थालेँ है बेबी।
सर म्याम हजुरहरूको अर्डर।
सुन्नुहोस् न, एउटा आइस लाते ल्याइदिनुहोस् न है। अनि तिमी के खान्छौ?
मलाई चाहिँ चिया चुरोट
उसलाई चिया चुरोट चाहिँ होइन, एउटा भर्जिन मोहितो ल्याइदिनुहोस् न।
मान्छे
आइस लाते, आइस लाते भनेको, तर म मिडल क्लासमा मैले सुनेको थिइनँ है आइस लाते भनेको, विदेश आएर मात्रै थाहा पाएको है। अब तर हामी मिडल क्लास भन्दा नि, हामी मिडल क्लास होइन त, मिडल क्लास भन्दा नि तल गरिबी।
भन्नु छु भनेर त्यो नि भर्जिनै खानु।
लाग त, चुप लाग है।
यो ठाडो चाहिँ खतरा छ होइन? यो ठाडोको नाम के हो?
तिम्रो बाजे किम्बा भन्छ यसलाई।
होइन, यसलाई खाने चाहिँ कसरी हो?
यसलाई यसरी खानुपर्छ, यसरी राख्ने, यसरी चोप्ने अनि कप्पे खाने।
चपस्टिक, चपस्टिकले खान आउँछ त मिडल क्लासलाई, तर वास्तवमा यो चपस्टिकले खान आउँदैन त हामी मिडल क्लासलाई, भेटाइ भए पो खाने हो।
संसार यस्तो अनौठो कुराहरू पनि हुँदो रहेछ, थाहा नै थिएन मलाई त। एकदम भातको डल्लो जस्तो रहेछ त।
म्याम तपाईँको।
होइन होइन, किप the change.
कस्तो गिफ्ट the change हौ भाइ, त्यो फिर्ता ल्याऊ यार। कस्तो लाम्डा जस्तो कुरा, त्यसले बरु म चिया चुरोट खान सक्छु। आवाज जस्तो कुरा नगरेर बुनबुनदेखि चार बोल्छ भने थाहा छैन भाइ, त्यो फिर्ता ल्याऊ, फिर्ता ल्याऊ।
चाले टोपी चुप्लै बस।
कस्तो
किप the change. तर रेस्टुरेन्टमा काम गर्दाखेरि मलाई यो भिडियो हेरेर चाहिँ के याद आयो भने, रेस्टुरेन्टमा काम गर्दाखेरि कोही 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 मान्छे हुन्छ नि, बुढाबुढी आयो भने एकजना बुढी या बुढा चाहिँ मनकारी हुन्छ, दुईजनामा एकजना अलिक चाहिँ लोभी लोभी चाहिँ हुन्छ है। बुढाले टिप्स दियो भने अलिक बुढीले होइन यस्तो यस्तो किन दिए जस्तो चाहिँ गर्छ नि। फेरि म होटलमा वेटर गर्छु नि त, त्यही भएर
पचल मान्छे भाइ, त्यो पैसा फिर्ता ल्याऊ।
सर तपाईँको 5 रुपियाँ।
5 रुपियाँ पनि टिप्सै हो तर।
पाँच
साह्रै 5 रुपियाँ धेरै घटिँदो रहेछ।
के गर्नु, गाह्रो छ मिडल क्लास लाइफलाई, गाह्रो छ। 5 रुपियाँ हो नि पैसा हो नि यार, 5 रुपियाँ हो नि टिप्स दियो नि त, गाह्रो छ। टिप्स त चेन्ज त भनिहाल्नु भयो।
ओ ह्याप्पी बर्थडे साथी, ल अब हिँड पार्टी हान्नु।
Thank you साथी। हामी चाहिँ के खान आएको?
कस्तो के खानु आएको हो? तर होइन आफै तानेर ल्याएको होइन तेरो बर्थडे टिप खुवाउने भनेर।
लामो जान्छ, मसँग पैसा छैन।
अरे साथी, तिमी जस्तो खतरा मान्छेको बाँकी
बर्थडेमा चाहिँ अब बर्थडे पार्टी चाहिँ, तर यो मैले चाहिँ बर्थडे चाहिँ मनाइनँ है, यो भिडियोहरू बर्थडेहरू मनाउँदैन। तर हामी सानो सानो हुँदा चाहिँ बर्थडे मनाउने चलन थिएन है। यो बर्थडे मनाउने एभ्री मिडल क्लास अहिले घर घरमा गाउँमा बर्थडे मनाउने चलन चाहिँ भर्खर भर्खर आएको है। अन्त हामीले खानु खै मैले यत्रो पैसा बर्थडे पनि थाहा छैन।
चलिहाल्छ नि।
साले कुन दिनमा यसलाई साथी भनेको?
वेटर, लु मेरो अर्डर लेख त,
साथीको बर्थडे पऱ्यो ल आज चाहिँ पार्टी दिन्छ नि भने यस्तै यस्तै साथीलाई चुनाव लाउने साथीलाई चाहिँ मेन्सन गरौँ त।
त्यति नै ल्याइदेऊ है।
ओके सर। यो
ले भाइ साथीको पैसामा हो नि त, साथीभाइहरू यस्तै गर्छन् क्या, अर्डर दिएको छ दिएको छ, खाने पनि दाँत एउटामा कता फिर्ने थियो होइन। यो मेरो साथीहरूले खाएको देख्दाखेरि यिनीहरूको दाँत होइन, दाँत त मिसिन हो कि क्या हो त्यस्तो खान्छ, फेरि आफ्नो पैसाले खाँदैन नि। फेरि साथीकै भेट्यो भने चाहिँ कोही कोही साथीभाइ चाहिँ फेरि झ्याम क्या झ्याम दिएको छ दिएको छ, आफ्नो बाउको जाँदैन, साथीको त जान्छ।
अन्धकालै नै रहेछ।
ए साले, यहाँदेखि तेरो पुरै गाउँलेलाई खान लगिदिन आँटिस कि क्या हो?
तेरिका साथी, यो त स्टार्टर मात्र हो नि, झन् तेरो बर्थडे आउँदैछ भनेर बिर्सिन्छु तिम्रो बर्थडेमा सोचेर।
पुरै गाउँलाई पुग्ने अर्डर गर्छ साथीले।
साथीको बर्थडेमा यति गरेन भने त देख्दा रिसाइहाल्नुहुन्छ नि।
यो जाठालाई बोल्नमा कसले जित्न सक्छ र?
हाँ
ह्याप्पी बर्थडे साथी,
ल साथीको ह्याप्पी बर्थडेमा आज साथीलाई चाहिँ मोज भएछ, खाना पनि थोरै एरी गर्छ त। यस्तै यस्तै साथीभाइहरू चाहिँ को को हुनुहुन्छ नि, यस्तै यस्तै साथीभाइ को कसको हुनुहुन्छ मेन्सन गरौँ त।
ह्याप्पी बर्थडे साथी,
ह्याप्पी बर्थडे भन्दैछ, दिएको छ दिएको छ चम्चै पछि थोरै अर्डर गरेको छ त साथीले।
ह्याप्पी बर्थडे साथी, ह्याप्पी बर्थडे साथी,
साले तेरो बर्थडे मात्र आउनु दिएन, यस्तो खान्छु यस्तो खान्छु, 2 वर्ष पुग्ने खान्छु।
ह्याप्पी बर्थडे साथी।
साथीको ल साथीले चाहिँ बर्थडे हिसाब गर्न थालेछ है, कस्तो कहिले पर्छ भनेर।
यस, फाइनली यो दिन आयो साथी। यो दिनलाई मैले कति तपस्या गरेको थिएँ।
आयो आयो,
अब त पेट फुटुन्जेल अगुन्जेल खाने हो साथी। ह्याप्पी बर्थडे साथी, ह्याप्पी
तर यस्तो चाहिँ हुन्छ है, यस्तो हुन्छ साथीले अब कहिलेकाहीँ अब फिल हुन्छ त, कोही कोही साथीभाइहरूलाई फिल हुन्छ। आज चाहिँ यसले मेरो खायो चुना लगायो, अर्कोचोटि चाहिँ यसलाई मनमा नै, अब मुखमा त भन्न सक्दैन, मनमा नै चाहिँ
बर्थडे साथी।
म आज जन्मेको हो र?
हो नि साथी, आजकै दिन तिमीले यस धरतीमा पाइला टेकेको दिन, त्यसैले हामीले यस दिनलाई सेलिब्रेट गर्नै पर्छ। जाम रेस्टुरेन्ट जाम कि क्याफे जाम कि क्लब जाम कि, आहा जाने भए जमाया घुमेर आमाया।
हुन्छ साथी, तिमी जाँदै गर कि म एक मिनट पुगेर आउँछु है।
ले भाइ साथीको बर्थडे छ आज, ल साथीले अर्को साथीको खुवाउने पालो भनेर आएको, अब तिमी जाँदै गर म चाहिँ एकछिन आउँछु है यार, होइन? ले
साले त सभ्य तरिकाले हिँड्छस् कि तँलाई बाँधेर तानेर खाँदेर लगौँ।
यो कुनै तरिका हो भिख माग्नुको?
नझाक्ने खुरुका।
ले भाइ साथीको पालो पाएछ त ल, कुन तरिका हो भिख माग्नेहरूलाई?
पार्टी त खान्छु खान्छु, तेरो किडनी बेचेर भए पनि खान्छु।
कुन किडनी बेचेछौ सम्पत्तिको नाममा? यो दुइटा किडनी मात्र त हो, तर मैले बुझेँ क्या, बुझेँ।
लामो के बुझिस्?
आहा साथी, तिम्रो मन कति ठुलो छ क्या, मेरो बर्थडेमा मलाई ट्रिट दिन आँटेको तिमीले, तिमी त महान छौ क्या।
लौ मैले कहिले भनिस्?
ल भाइ अब उल्टै साथीलाई मेरो बर्थडेमा मलाई नि त्यसरी दिन आएको साथीले भनेर ल उल्टै अब साथीलाई फसाए ल।
तिमीले मुखदेखि नभने नि, तिमीले मनदेखि भनेको कुरा मेरो कानसम्म पुगिसक्यो क्या साथी, मैले बुझिसकेँ।
लामो भन्।
ल भन् त्यसो भए कुन क्याफे जाने, कि रेस्टुरेन्ट जाने, कि क्लब जाने?
जानु त जाने नि, तर पैसा चाहिँ तैँले तिर्दैछ है।
लो त्यसो भए फेरि म सपना देख्नु गएँ।
लामो भन्।
हिँडी
ले भाइ ल, तर जानु त जाने, तर पैसा चाहिँ तैँले तिर्नुपर्छ है भने साथी त हामी फेरि सपना देखिहाल्छ अरे, ल सुतेछ त जा ल बाबु भने।
तपाईँले मलाई बर्थडे गिफ्ट दिनुपर्छ नि। सोन्टा के के दिउँ भनेर सोच्नु थालिस् क्या हो, जाने होइन?
जम जम
लो अब मलाई गिफ्टमा आइफोन 16 प्रो म्याक्स चाहियो।
बाटो।
साले यति नै गिफ्ट दिनु सक्यो,
आइफोन 16 प्रो म्याक्स
एक प्लेट चाउमिनै किन्दैन त गिफ्ट सम्झेर।
त्यसपछि यो सालेको पैसाले यति खान्छु यति खान्छु, 3.5 केजी त मटरै जान्छु।
के घुसघुस गर्दैछस् है?
ल ल माग्न त।
एक्सक्युज मी सर, हजुरहरूको अर्डर।
एक प्लेट चाउमिन अनि 2 प्लेट मोमो अनि पिज्जा अनि थुक्पा अनि फ्रेन्च फ्राई अनि बर्गर अनि डेढ कोक अनि चाहिँ यति गर्दै गर्नु, अनि यसमा फेरि म भन्छु नि है।
लगाए लगाए ल साथीको खाना खुवाएपछि चाहिँ हवस् यस्तै चुना लाउने साथीहरू चाहिँ को हुनुहुन्छ?
साले तेरो बर्थडे हो कि मेरो?
यति गिफ्ट सम्झेर खुवान, त्यसपछि तँलाई बब्बाल खुवाइहाल्छु नि म, पेट फुटिन्जेल त्यो नि 5 स्टार होटेलमा।
ल ल, तर फेरि बर्थडे ट्रिट चाहिँ म बब्बाल खान्छु नि फेरि।
ए भइहाल्छ नि, तेरो पेट फुटिन्जेल खुवाउँछु नि। तपाईँ खान
एकछिनमा तैँले खुवाउँछस् नि त, त्यही भएर पेट खाली राखेको।
ठिक छ ठिक छ
साले तँलाई मैले यत्रो खुवाएको छु, त्यो पनि बर्थडे गिफ्टको नाममा। तैँले पनि मलाई मेरो पेट फुटुन्जेल नखान, त्यो पनि 5
ल साथीलाई चाहिँ उल्टै अब साथीको बर्थडे खान्छु भनेर आएको, अब उल्टै साथीलाई टिपेर के गर्नु अब, मिडल क्लास साथीमा पैसा हुँदैन, गरिबी भाइ गरिबी।
स्टार होटलमा।
साथी, हात अगाडि गर त।
किन
ल साथी, यो पालिको बर्थडे ट्रिट चाहिँ यस्तो भयो कि यहाँ चक्लेट छ, अब त्यसलाई चुस्दै खाऊ कि चबाउँदै खाऊ होइन। अर्को
हामी यो गरिबीहरूको बर्थडे मनाउने चलन चाहिँ यस्तै है। ल हामी स्कुल पढ्दाखेरि कोही कोही साथीहरूको बर्थडे पऱ्यो भने चाहिँ आज बर्थडे हो भनेर चाहिँ सबैलाई क्लासमा चाहिँ हवस् यस्तै चक्लेट बाँड्थे क्या। मलाई यो पो याद आयो, चक्लेट बाँडेको याद आयो बर्थडे। तर मेरो बर्थडेमा चाहिँ मैले यो चक्लेट साक्लेट कहिले केही बाँडिनँ है, पैसा भए पो बाँड्नु। अब
पालिको बर्थडेमा चाहिँ तिम्रो पेट फुटिन्छ भत्किन्छ, तिमीले नखाऊ भन्दा पनि तिमीलाई 5 स्टारमै खुवाउँछु ल। ल साथी, रोकै म, बाई बाई।
साले आज म मान्छे मार्छु।
हामी आरो आज
मैले मेरो गर्लफ्रेन्ड घुमाउने पैसा सबै सक्यो तँलाई त।
केटा पैसा कमाउनु मात्र दिएन, त्यसपछि दाहिने हातमा त अम्बानी, देब्रे हातमा बिल गेट्स राख्छु।
सही हो सही हो, गफान
त्यही त गरिन्छ, पैसा मात्रै कमाउन पाउन के के गरिन्छ भन्ने सोचिन्छ नि। हामी गरिब मान्छेले तर के गर्नु, पैसा कहिले कमाउनु कमाउनु।
थोडी न पैसा लाग्छ।
केटा पैसा कमाउनु मात्र दिएन, जुत्ता चाहिँ फेरि फेरि लाउँदैन कि, तर गाडी चाहिँ फेरि फेरि चढ्छु।
सही हो, चढ चढ गफान थोडी न पैसा लाग्छ।
केटा पैसा कमाउनु मात्रै दिएन, चिया यस्तो ग्लासमा होइन, चाँदीको ग्लासमा नि होइन, सुनको ग्लासमा नि होइन, डायमन्डको ग्लासमा खान्छ, डायमन्ड।
अनि हग्दा मुग्दा पनि डायमन्ड निस्किन्छ होला है।
पहिला कमाउनु, पैसा कमाउनु त त्यो साथी, यस्तै गिलासमा नि त हामी त पुरा डायमन्डको गिलासमा खाइहाल्छ अरे। हामी गरिब मिडिल क्लासहरूले भन्ने भनेकै पहिला पैसा त कमाउनु पाऊँ, के के गर्छु हेर्दै जाऊ भन्छ नि, तर भुत्लो भाङ्गो केही हुँदैन है फेरि हामी गरिबीलाई।
ठुलो नि भइसकेँ, मेरो यति धेरै सपनाहरू पनि छ, अब त मैले जसरी भए पनि पैसा त्यही कमाउनै पर्छ क्या।
ज्यादा पागल कुकुरले टोकेको थियो क्या हो? के भोला जस्तो हाँसिरहेको, के कामले आएको त्यो चाहिँ भन न।
मैले सुनेको थिएँ दिदी तपाईँलाई यसो स्टाफ चाहिएको थियो अरे लुगा पसलमा, अनि यही बारेमा बुझ्नु आएको तपाईँसँग।
तर मलाई त केटी स्टाफ चाहिएको थियो।
अरे दिदी आजभोलिको जमाना के केटाकेटी हो, के भेदभाव गर्नुहुन्छ, दुईजना इक्वल नै हो, तपाईँ पनि हेर्दा केटा जस्तो त देख्नुहुन्छ।
भाइ तिमीलाई मर्नु मन छ?
दोकानदार साथीलाई अब साथीले अब काम पाउँदैन जस्तो छ, अब दोकानदारले पनि तपाईँ नि हेर्दा त केटा जस्तै त भनिहाल्नुभयो, अब काम पाउँदैन जस्तो छ है साथी।
ए होइन क्या दिदी, तपाईँलाई स्टाफ चाहिएको थियो भनेर सुनेको थिएँ, अनि म एकदम राम्रो स्टाफ हो क्या, एकदम मेहनती मान्छे र इमान्दार मान्छे हो क्या दिदी, मलाई लिनु क्या दिदी।
ए हुन्छ भाइ, काम गर न ल, तर तिमीले काम गर्नुभन्दा अगाडि 50,000 डिपोजिट गर्नुपर्छ, यसो काम गर्ने फिस।
ल कस्तो काम गर्ने फिस हो त्यो नि 50,000 है, झन् काम गर्ने मान्छेले उल्टो पैसा पाउनु पर्नेमा काम गर्ने मान्छेले उल्टो पैसा दिनुपर्ने, के खाले पारा हो यो?
आफ्नै छ नि त पारा मेरो।
आफ्नै छ पारा मेरो, आफ्नै छ केटी विधि। भिडियो चाहिँ मस्त छ, मस्तसँग चलिरहेछ त हामी तपाईँहरू हेर्दै हुनुहुन्छ, मस्तसँग हेर्नु होला है त।
ल्याम्डाको पारा अरे बोक्सी
के रे बोक्सा?
माटोक्ने धेरै नआसाले डग स्टाइलमा पिटिदिन्छु। माटोक्ने पहाडको माल चाहियो सिधै भन न, के टाइम वेस्ट गरिराखेको? माल चाहिएको होइन, यसो काम चाहिँ चाहिएको। मलाई तिम्रो एसिस्टेन्ट राख न, तिम्रो माल म इन्डियन युकेसम्म पुगाइदिन्छु, तर तिमीले माल भनेर बुझ्दै भिडाउने हो, थाहा छ।
माटोक्ने जङ्गलको बाघलाई स्यालको खाँचो चाहिन, माटोक्ने मलाई चाहिने एसिस्टेन्ट, म आफ्नो काम आफै हेर्न सक्छु। माटोक्ने
ह्यात्तेरिका बिजनेसमा अगाडिसम्म
त्यही त यार, साथीले अब आफ्नो काम आफै हेर्न सक्छ, बिजनेसमा पार्टनर चाहिन्छ नि यार, राख्दै राख्दै बिचरा गरिब छ यार, राख्दै यार।
सोच्नु हो क्या, मलाई तेरो एसिस्टेन्ट राख्न, तेरो माललाई म कहाँ पुगाइदिन्छु क्या, बरु थोरै पैसा दिन्छस् भने मलाई चल्छ क्या।
माटोक्ने अहिले डग स्टाइलमा पिटिदिन्छु, आफ्नो बाटो लाग, छोड्दै म आफ्नै बाटो लाग्छु।
माटो डग स्टाइलमा पेटिदिन्छु अरे त, यो कस्तो खालको डाइलग मारिहाल्नु अरे, डाइलग मस्त छ अरे।
त्यो कुकुर मुखे हेर्न पछि त रिग्रेट गर्छस्। माटोक्ने मलाई के कुकुर मुखे
कुकुर मुखे अरे डाइलग त खतरा थियो।
भन्छस्, ऐनामा गएर हेर, तेरो र मेरो फोटो त्यही नै छ। माटोक्ने।
साले पैसा कमाउने बाटो गोरा नै छैन, बेरोजगारी हुने भयो म। मान्छेले विदेश जानु भनेको भिसा पनि लागेन, कसैले काममा पनि राखेन, मसँग
यो हाम्रो मिडिल क्लासहरूले चाहिँ पीडा हुन्छ है फेरि। अब मिडिल क्लासहरूलाई चाहिँ नि अब घर बस्नु पैसा हुँदैन, भिसा लाउँ भिसा लाग्दैन, कति कुर्नुपर्छ। मिडिल क्लासहरूलाई चाहिँ गाह्रो छ नि, समस्या छ। रियलमा त्यस्तै हुन्छ, गाह्रो छ गाह्रो छ, हामी मिडिल क्लासहरूलाई गाह्रो छ।
त्यो गर्नु बाहेक अरू केही अप्सन छैन।
ल साथीलाई रिस उठ्यो है अब चाहिँ।
आयो मेरो पानीपुरी चटपटे
ओ
आयो।
दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ आजको हाम्रो यो कार्यक्रममा। र यो हाम्रो आजको कार्यक्रम रहेको छ मान्छेहरू विदेश नगएर आफ्नै देशमा रोजगारी गरिरहेका छन् र उनीहरूले कति कमाइरहेका
अहिले हाम्रो चलन चाहिँ यस्तै छ है अब नेपालतिर चाहिँ। अब ठ्याक्कै लगाएर चाहिँ कोही कोही युवा युवतीले चाहिँ कुनै काम सानोतिनो काम गऱ्यो भने पत्रकारजीहरू चाहिँ पुगिहाल्नुपर्छ ल, विदेशमा बसेर नेपालमा केही गर्दै हुनुहुन्छ भनेर भोलिपल्ट अनि सारा बेस्ट। तर त्यो चाहिँ राम्रो पनि हुन्छ, बिजनेसलाई प्रमोट पनि हुन्छ नि त।
छन् त महिनाको। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
के हो यो तान्दुम न?
ए तपाईँ यो
यो मैले कहाँ हेरेको थिएँ यो भिडियोमा, एकजना पत्रकारजी रहेछ, एकजना हिँडिरहेको एकजना भाइले चाहिँ सोचा क्या के भनेर क्वेसन गर्छ भने अस्ति माइक चाहिँ यस्तो ठडाएर चाहिँ नि त्यो साथी चाहिँ सोचेर रहेछ क्या बिचरा, यस्तो गरेर के हो यो तानिदिउँ न भने चाहिँ भन्थ्यो क्या त्यो भाइ। त्यो साथीले चाहिँ सोचेछ अहिले त्यो इलेक्ट्रिक त्यो चुरोट त्यो तान्ने आउँछ नि खाने क्या, त्यो धुवाँ उडाउने के पो भन्छ हौ त्यसलाई, अब त्यस्तै सोचेछ क्या त्यो साथीले।
उयो ठेला गरेर महिनाको कति कमाउनुहुन्छ?
महिनाको त्यस्तो खासै कमाइ हुँदैन, तर महिनाको चाहिँ 10 लाख।
सर, म आजदेखि तपाईँकै ठेलामा काम गर्छु नि है, यसो काम दिनु न है मलाई यसो है है।
ल ल त्यहाँ मजाले आलु काट। आयो
ले भाइ पत्रकारजीलाई नि काममा राख्दै त अनि ल ल ल भाइ त्यहाँ महिनाको 10 लाख भनेको, तर चटपटे पानीपुरी बेचेर पैसा चाहिँ कमाइ हुन्छ है फेरि। ल अब चाहिँ म पनि नेपाल गएर चाहिँ चटपटे पानीपुरी बेच्नु पर्ला, चटपटे पानीपुरी पैसा छ नि, पत्रकारज्यूले त अब ल कति कमाइ हुन्छ भाइ भने 10 लाख भनेको, ल त्यसो भए मलाई पनि काममा राख्ला भाइ भनेर पत्रकारज्यूलाई नि एउटा चटपटे सरले पत्रकारज्यूलाई नि काममा राखिदियो। भनेपछि चटपटीमा कमाइ नहुने रहेछ त, कमाइ हुन्छ। Thank you so much, thanks for watching. भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। यसो मन पऱ्यो भने बेला बेलामा हामीलाई सब्सक्राइब पनि गर्दै गर्नुहोला है त। धन्यवाद। अनि के भन्छ दाजुभाइहरू त भिडियो हेर्नुभयो त मस्त लाग्यो त, रमाइलो लाग्यो त, रमाइलो लागेछ त के भन्छ एक बार के सब्सक्राइब पनि मारिहाल्नु त, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु है भन्दै त हामी अब बिदा भइहाल्छ। धन्यवाद।